This is Galaxy News Hour live.
Nepali समाज कता जाँदैछ? के अपराधले यो समाजमा पुनः टाउको उठाउन थालेको हो? दशैं नसकिँदै मुगुमा भएको एउटा कहाली लाग्दो अपराधको घटनाले यो प्रश्न पुनः उठाएको छ। परिवारका अभिभावक विदेशी भूमिमा पसिना बगाइरहेको अवस्थामा यता परिवारका कुनै पनि सदस्य नरहने गरी भएको विभत्स हत्याले सबैलाई सोच्न बाध्य बनाएको छ। जसले अपराध गरेको हो सायद ती व्यक्तिको न हृदय होला न त तिनमा कुनै दया माया नै। एक वर्षको बालकलाई पनि उसको हतियारको विभत्सताले छाडेन। यस्तो क्रूर अपराध उपन्यासमा पढेका नेपालीले देशभित्रै घटना भएको खबर पाए। वैदेशिक रोजगारीको क्रममा श्रीमान कतारमा भएको अवस्थामा उनकी श्रीमती, दुई छोरा र एक छोरीको सामूहिक हत्या भएको छ। दशैंमा माइतीमा टीका लगाएर घर फर्किएकी ती अबला र अबोध बालबालिकाको के दोष होला र जसको कारण अपराधीले क्रूरताको हद नाघेर त्यो अपराध गर्यो। मुगुको विकट गाउँमा भएको यो घटनाले अपराधीको आँट र अपराधको फेरिदो चित्रप्रति सबैलाई गम्भीर बनाएको छ।
संवेदनशील थियो नेपाली समाज। एउटा सानोतिनो अपराधको घटनाले सिङ्गो मुलुक त्रसित हुन्थ्यो। बिस्तारै नेपाली समाज संवेदनहीन बन्दै गयो। विशेषतः माओवादीको सशस्त्र युद्धमा भएका घटनाहरूले नेपाली समाजलाई विवेकहीन मात्र बनाएन, मानवीय भावनाको सबै संवेगहरू निर्ममताका साथ बगाएर लग्यो। अपराध कुनै ठूलो कुरा भएन, मानिसको कुनै मूल्य भएन, समाज आफ्नै र आफ्नाहरूलाई नचिन्ने भयो। 17,000 नेपालीको आहुति दिएपछि थामिएको त्यो बर्बरताको केही अंशहरूले फेरि समाजमा टाउको उठाउन थालेका छन्। मुगुमा आमासहित बबुरा बालबालिकाको हत्या भयो। उता महोत्तरीमा 50 रुपियाँको सिक्रीका लागि एक युवकले आफ्नै साथीको हत्या गरे। सर्लाहीमा बाबुले छोराको हत्या गरे। दैलेखमा युवाहरूको झडपमा एक युवकले ज्यान गुमाए। कतै ढोग नगरेको भन्दै किशोरहरू मर्ने गरी कुटिन थालेका छन्। प्रहरी अधिकारीमाथि कतै छुरा प्रहारका घटना भए। केही दिनको अन्तरालमा भएका यी घटनाहरूले समाज कता जाँदैछ भन्ने अनुमान गर्न गाह्रो पर्दैन। केही समय अघि काठमाडौँको 3 कुनेमा भएको घटनाले सबैलाई सोच्न बाध्य बनाएकै हो। नेपाली समाजको परिचय यो होइन नै, तर यस्तो छवि मेट्न अब अपराध मुक्त समाजका लागि सबै अघि बढ्नै पर्छ। अपराधीले राज्य अर्थात् राष्ट्रपतिबाट माफी पाउनु हुँदैन। अपराधीको अपराध राजनीतिक दलको झन्डाले छोपिनुहुन्न। अपराधीले कडा सजाय पाउनै पर्छ। अन्यायमा परेकाहरूले न्याय पाउनै पर्छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज। सुरुवातमा हेडलाइन्स।
दशैंको समयमा मुगुमा एकै परिवारका 4 जनाको विभत्स हत्या। 26 वर्षीय आमा सहित 3 सन्तान मृत फेला। हत्याराले 1 वर्षीय बालक समेत छाडेन।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता। समसामयिक राजनीतिक विषयमा छलफल।
गठबन्धनलाई धक्का दिएको कोसी प्रदेश सरकार आफै संकटमा। एमालेलाई बिर्सिए पाप लाग्ने अवस्थामा पुगेका मुख्यमन्त्री कार्की कंग्रेसलाई नमानेर धर्मच्युत नगराउने पक्षमा।
कतारमा पक्राउ परेका भारतका 8 पूर्व सैनिक अधिकारीलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। भारतीय विदेश मन्त्रालय स्तब्ध, कानुनी विकल्पहरू खोज्ने भारतको तयारी।
र दमदार प्रदर्शनका साथ फाइनलमा उत्रिएको नेपाल उपाधिका लागि चुक्यो। 16 खेलको अपराजित यात्रा तोडियो। रिजनल क्वालिफायर अघि भोगेको हार नेपालका लागि सबक बन्यो।
त्रिकोणात्मक सिरिजमा दमदार प्रदर्शनका साथ फाइनलमा पुगेको नेपाललाई 4 विकेटले हराउँदै युएई च्याम्पियन बनेको छ। घरेलु मैदानमा घरेलु दर्शकको साथ नेपालसँगै थियो, तर आज नेपाल ब्याटिङ, बलिङ र फिल्डिङमा नै कमजोर देखियो। ग्लोबल क्वालिफायर अगाडि भोगेको हारले नेपाल सजग भने हुनुपर्ने देखिएको छ।
किर्तिपुर स्थित टियु मैदानमा आज नेपालले युएईसँग फाइनल खेल्दै गर्दा नेपाल उपाधिको प्रमुख दावेदार थियो, किनकि नेपाल अपराजित रहँदै फाइनलमा पुगेको थियो भने युएईले मात्र एक खेल जितेर फाइनलमा स्थान बनाएको थियो। तर आज नेपाललाई दबावमा राख्न युएई सफल रह्यो। टस जितेर युएईले फिल्डिङ रोज्यो। नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 162 रन मात्र बनायो। नेपालले राम्रो सुरुवात गरे पनि मिडल अर्डरको प्रदर्शन फितलो रह्यो। पहिलो विकेटको लागि ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले 43 रनको साझेदारी गरे। आसिफ मात्र 7 रनमा आउट भए। त्यसपछि नेपालले साझेदारी बनाउन सकेन र निरन्तर अन्तरालमा विकेट झरी नै रह्यो। कुशल मल्ल एक बलमा नै आउट भए। यी दुवै खेलाडीलाई आयन अफजल खानले बोल्ड आउट गर्दै पभिलियन फर्काएका थिए। यसअघि 4 खेलमा जम्न नसकेका कुशल भुर्तेलले भने अर्धशतकीय पारी खेले। 28 बलमा 6 चौका र 3 छक्का सहित अर्धशतक पूरा गरे। लगत्तै अर्को बलमा उनी जाहुर खानद्वारा आउट भए। कप्तान रोहित पौडेल 18 रनमा र लगत्तै अनुभवी ब्याटर दिपेन्द्र सिंह एरी 20 रनमा आउट हुनु नेपालको लागि महँगो साबित भयो। यसपछि सन्दीप जोडा 10, गुलसन झा 5 र सोमपाल कामी 13 रनमा आउट भए। करण केसी अभिजित 23 रनमा क्रिजमा रहे। बलिङमा आयन अफजल खानले 3 तथा अली नासिर र जाहुर खानले समान 2-2 विकेट लिए। जितको लागि 163 रनको विजय लक्ष्य पछ्याएको युएई 19 ओभर 5 बलमा 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्न सफल रह्यो। युएईले शानदार सुरुवात गर्यो। आत्मविश्वासी प्रदर्शन कप्तान मोहम्मद वासिमले गरे। वासिम र आर्यन शर्माले पहिलो विकेटको लागि 71 रनको साझेदारी गरे र युएईलाई राम्रो सुरुवात दिलाए। वासिमले आक्रामक ब्याटिङ गरे। सातौं ओभरमा गुलसन झाले वासिमको ठूलो विकेट लिए। 22 बलमा 7 चौका र 2 छक्का सहित 42 रनमा वासिम आउट भए। यसपछि आर्यन्स 25 रनमा र आसिफ खान 7 रनमा आउट भए। यतिखेर युएईले 94 रन बनाएको थियो। यसपछि नेपालले केही दबाब दिन खोजेको थियो। अलीशान सारुफ 13 रनमा र वृतिया अरविन्दा 26 रनमा आउट भए। अन्तिम ओभरमा युएईलाई जितको लागि 7 रन जरुरी थियो। एक बल अगाडि नै युएईले लक्ष्य पूरा गर्यो। वासिल हमिदले अभिजित 22 रन जोड्दै युएईलाई जित दिलाए। बलिङमा गुलसन झा र अविनाश बोहराले 2-2 विकेट लिए। सिरिजको लिग चरणमा युएईलाई 2 खेलमा हराएको बदला लिन यो पटक युएई सफल रह्यो र उपाधि जित्यो। मोन्टी देसाईले नेपाली टिम सम्हालेपछि घरेलु मैदानमा हारेको यो पहिलो पटक हो।
जुन हिसाबले वसिमले स्टार्ट दियो होइन, I think त्यो चाहिँ अलिकति गेम हामीभन्दा टाढा लिएर गयो होइन, बट स्टिल त्यही एक दुईवटा क्याचेसहरू इम्पोर्टेन्ट थियो उसको होइन वसिमको। सो त्यो चाहिँ ग्र्याब गर्ने एकदम इम्पोर्टेन्ट थियो। बट स्टिल त्यसपछि पनि वसिमको विकेट आएपछि पनि अलिकति गेम आइसकेको थियौँ। र ओभरअल समअप गर्दाखेरि I think सरले भने जस्तो अघि नै जस्तो मेरो र दिपी दाईको विकेट एकदम इम्पोर्टेन्ट थियो। त्यो विकेट गएपछि चाहिँ रन त्यति बनेन, लास्टको 7-8 ओभरमा जम्मा हामी 50-60 रन मात्र बनायौँ होइन। सो यो विकेटको हिसाबमा I think 180 भन्दा माथि नै बनाउनु पर्ने एकदम जरुरी थियो। सो त्यो चाहिँ एकदम क्रुसल थियो। आजको विकेट हेर्दाखेरि I think 180 190 बनाउनु पर्ने थियो, किनभने जुन हिसाबले स्टार्ट पनि पाएको थियौँ हामीले होइन, कुशल दाइले एकदम राम्रो ब्याटिङ गर्नुभएको थियो र स्टार्ट पनि एकदम राम्रो पाइसकेको थियौँ र सेटअप पनि सबै कुरा भइसकेको थियो। 12 ओभरमा हामी 100 रन अराउन्ड थियौँ, एक दुई विकेट थियो होइन, म र दिपी दाई थियौँ। सो त्यसपछि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी थियो एकजना मध्ये हामी दुईजना मध्ये एकजना चाहिँ लास्टसम्म खेल्ने। सो त्यो चाहिँ आज मिस भयो।
घरेलु मैदानमा नेपालको 16 खेलको अपराजित यात्रा पनि तोडिएको छ। ग्लोबल क्वालिफायर अगाडिको यो हारले सजग हुनुपर्ने कप्तान रोहित बताउँछन्।
अब एक हिसाबले त्यो पनि भन्दा पनि हुन्छ नि, एउटा एक हिसाबले हाम्रो लागि अलार्म नै हो, किनभने यो एकदमै प्रिपेरेसन नै हो र वर्ल्ड कप क्वालिफायर एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि। सो त्योभन्दा अगाडि चाहिँ यस्तो हुनु मलाई ठिकै लाग्यो होइन, बट अब चाहिँ हामी एकदम फोकस र वर्ल्ड कप क्वालिफायरमा एकदम राम्रो गर्ने भन्ने सबैलाई लाग्छ। सो हामीले आफ्नो बेस्ट फुट फरवर्ड राख्छौँ।
यो खेलमा करण केसी उत्कृष्ट बलर बने र उनी नै प्लेयर अफ the series बन्न सफल रहे। प्लेयर अफ the series बनेका करणलाई पल्सर मोटर बाइक प्रदान गरियो। यो सिरिज ग्लोबल क्वालिफायरको लागि तयारी हो। अब नेपालको लागि महत्त्वपूर्ण प्रतियोगिता भनेको ग्लोबल क्वालिफायर नै हो, जुन सोमबारदेखि सुरु हुँदैछ। यो प्रतियोगिताको फाइनलमा पुगे नेपाल T20 विश्वकपमा छनौट हुनेछ।
प्रमुख प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा घरेलु मैदानमा नेपालले आज पहिलो पटक अन्तर्राष्ट्रिय खेल हारेको छ। नेपालको खराब प्रदर्शन जारी रहँदा गत माघमा मोन्टी देसाईले नेपाली क्रिकेट टिमको जिम्मेवारी सम्हालेका थिए। मोन्टीको आगमनसँगै नेपाली क्रिकेटमा उनको जादु चल्यो। 12 मध्ये 11 खेल जितेर नेपालले एक दिवसीय मान्यता जोगायो। नेपाल एसिया कपको लागि छनौट भयो।
जित र रेकर्ड पनि थुप्रै बने। उनै मोन्टीले नेपालको जिम्मेवारी सम्हालेपछि नेपाल घरेलु मैदानमा 16 खेलमा अपराजित थियो, तर आजको हारमा अपराजित यात्रा तोडिएको छ। लिग 2मा 8, प्रिमियर कपमा 4 र त्रिकोणात्मक T20I सिरिजमा 4 गरी कुल 16 खेल मोन्टीको प्रशिक्षणमा घरेलु मैदानमा नेपालले जितेको थियो। अपराजित यात्रा तोडिनु आजको हार तथा अब ग्लोबल क्वालिफायरको बारेमा मोन्टी देसाईको प्रतिक्रिया यस्तो रह्यो।
First loss, which means it's an important one where we start understanding what was the missing point. So I think if I just reflected the game, just the way we were prepared, just the way we worked so hard, and the kind of cricket that we played in this series, when we were put in, we started off well. We started off well at 10th over mark with Rohit and Dipu in. We were well placed. But T20 is such a game where you need to be 100% present to each and every phase. And I guess a little bit of a lapse somewhere. Rohit is here, so obviously he'll open up a little more on that because they both were involved in that. That 13th over where we lost Rohit and Dipu together, I think that put brakes on us. So that was one of the most important factor I feel that we were not able to post a good score today. T20, it's not about concern. We just have to keep on ensuring that we train hard for all three departments. And more importantly, our blueprint throughout the year has been good planning, preparing well, and then executing under pressure. T20, you cannot have an opportunity to come back in the game. So what is important is that every time when we have a good start, we also need to finish well. And then when it comes to again defending that score, we need to start again well so that we can put the opponents under pressure. So I think overall we have done that. Overall we have done that in plenty of these T20 games. Look, UAE is a quality team. And when one team keeps on playing good cricket and challenges the opponent or a side which also have equally good cricketers, there is something called as hunger. And what we have seen now, and I will give credit to UAE as well, that they showed some hunger, that they also came back and fought well, and they played good cricket today. So overall, I think we should give credit to them as well. But as far as our preparation towards World Cup qualifier is concerned, I think we have done some good work throughout this last 1 month, especially for T20 format. Not to forget what we did in Asian Games. We came close to beating India on that particular day. And then again, when we went to Nagpur in Rajasthan Royals High Performance Camp Center, we trained for particular skills. And Abinash Bora for me has been a standout for this T20. The way he has bowled throughout, and he's somebody who's becoming a reliable, dependable bowler for us, especially for death overs. So that is a great positive. Gulshan Jha, the way he has come back and bowled in phases, is picking up important wickets. And someone like Gulshan Jha, who's only 1 year experience into international cricket now with the Nepal team, is doing wonderfully well for himself. And batting, obviously, batting has been our strength throughout the year. So today was the first day where I felt that batting let us down because we needed to finish well. But that happens in cricket, that happens, and we need to take that with a punch on the chin, probably not a knockout because the game went all the way to the last over, but we'll come back strong.
पछिल्लो एक वर्ष नेपाली क्रिकेट टिमले निरन्तर जितको खुसी दिएको छ। यो बीच थुप्रै गर्विलो क्षण नेपाली क्रिकेट समर्थकले महसुस गरेका छन्। यसैबीच अब नेपालको लागि विश्वकपको सपना साकार पार्ने अवसर रहेको छ। सन् 2014मा नेपालले पहिलो पटक विश्वकप खेलेको थियो। यसपछि छनौट चरण पार गर्न सकेको छैन। यो पटक भने घरेलु मैदानमा 8 राष्ट्र सम्मिलित आइसिसी मेन्स T20 विश्वकप एसिया क्वालिफायरमा फाइनलमा पुगे नेपालले विश्वकपमा स्थान बनाउनेछ। नेपाल ग्रुप एमा मलेसिया, ओमान र सिङ्गापुरसँग रहेको छ। ग्रुप बीमा भने बहराइन, हङकङ, कुवेत र युएई रहेका छन्। दुई समूहबाट शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछन् र फाइनल पुगे दुई टिमले सन् 2023मा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान बनाउनेछन्। यो पटक नेपाललाई प्रमुख दावेदारको रूपमा हेरिएको छ। साथै सहभागी 8 राष्ट्रमा नेपाल वरीयतामा पनि अगाडि रहेको छ। नेपाल 16औं स्थानमा रहेको छ। विश्वकपमा कुल 20 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। Australia, England, Bharat, Netherlands, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्का गत विश्वकपको शीर्ष 8मा रहेको कारण स्वत छनौट भएको हो। अमेरिका र वेस्ट इन्डिज आयोजकको रूपमा विश्वकपमा खेल्दैछन्। बङ्गलादेश र अफगानिस्तान T20I आई वरीयताको आधारमा छनौट भएका छन्। यसरी 16 राष्ट्रले विश्वकप खेल्ने निश्चित हुँदा एसिया रिजन र अफ्रिका रिजनबाट दुई दुई टिम छनौट हुन बाँकी रहेका छन्। त्यसैले आगामी एक साता नेपाली क्रिकेट टिमको लागि निकै महत्त्वपूर्ण हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज दिउँसो सिंहदरबारमा भएको भेटवार्तामा समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। भेटका लागि नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने भ्रमणका लागि कार्तिक 12 गते आइतबार नेपाल आउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालको मैत्रीपूर्ण निमन्त्रणामा गुटेरेस नेपालको औपचारिक भ्रमणमा आउन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले न्युयोर्कमा गत असोजमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 78औं महासभा र इटलीको रोममा गत साउनमा सम्पन्न राष्ट्रसङ्घीय खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुने क्रममा महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए। यसअघि राष्ट्रसङ्घीय महासचिवले असोजमा गुटेरेसको नेपाल भ्रमण हुने गरी कार्यतालिका सार्वजनिक गरे पनि प्यालेस्टाइनका हमास समूहद्वारा इजरायलमा गरिएको आक्रमणपछि भ्रमण स्थगित भई कार्तिक 12 गतेदेखि हुन लागेको हो। महासचिव गुटेरेसको नेपाल भ्रमणका क्रममा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने तथा मुलुकमा दिगो शान्ति कायम गर्ने जस्ता शान्ति प्रक्रियासँग सम्बन्धित विषयले प्राथमिकता पाउने उनले बताएका छन्। यसैगरी जलवायु परिवर्तन, दिगो विकास र अति कम विकसित राष्ट्रहरूको मुद्दाले समेत प्राथमिकता पाउने बताइएको छ। यसअघि शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको जिम्मेवारीमा रहँदा सन् 2007मा गुटेरेसले नेपालको भ्रमण गरेका थिए। महासचिव बान की मुनको कार्यकालपछि सन् 2017देखि महासचिवको जिम्मेवारीमा रहेका गुटेरेस अहिले दोस्रो कार्यकालका लागि कार्यरत रहेका छन्। नेपालको औपचारिक भ्रमणका क्रममा महासचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख राजनैतिक दलका नेताहरूसँग समेत उनले भेटघाट गर्ने कार्यक्रम रहेको छ। महासचिव गुटेरेसले नेपालको संघीय संसदको दुवै सदनलाई यही कार्तिक 14 गते मंगलबार अपराह्न 4 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। 4 दिने भ्रमणका क्रममा महासचिव गुटेरेसले पाटन दरबार स्क्वायर क्षेत्र, पोखरा, अन्नपूर्ण बेस क्याम्प, एबिसी र लुम्बिनीको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ।
परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार जारी गरेको भ्रमण तालिका अनुसार मन्त्री साउद 12 कार्तिकमा अमेरिका जानेछन्। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने र गुटेरेससँग भेटवार्ता गरेपछि सोही दिन मन्त्री साउद अमेरिका प्रस्थान गर्नेछन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकी समकक्ष एन्टोनी जे ब्लिङ्केनसँग वासिङटन डिसीमा भेटवार्ता गर्नेछन्। त्यसपछि संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीकी प्रशासक Samantha Power, Millennium Challenge Corporation MCC प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्चस्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्नेछन्। यस्तै अमेरिकी कङ्ग्रेसका नेपाल ककसका सह अध्यक्ष कङ्ग्रेस सदस्य माइक केरीसँग पनि भेट गर्ने परराष्ट्र मन्त्री बीच भेट हुने जनाइएको छ। साउद नेतृत्वको प्रतिनिधि मण्डलमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालय र वासिङटन डिसी स्थित नेपाली राजदूतावासका वरिष्ठ अधिकारीहरूका साथै नेपाल स्थित एफएनसीसीआई र अमेरिकन चेम्बर अफ कमर्सका अध्यक्ष छन्। परराष्ट्र मन्त्री साउद 19 कार्तिकमा काठमाडौँ फर्कनेछन्। प्रधान सेनापति प्रभुराम शर्मा चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान गरेका छन्। चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा 10औं बेजिङ स्याङ्सन फोरममा सहभागी हुन प्रधान सेनापति शर्मा चीन गएको सैनिक मुख्यालयले जनाएको छ। यही कार्तिक 2 गते बसेको मन्त्री परिषद बैठकले प्रधान सेनापति शर्माको चीन भ्रमण स्वीकृत गरेको थियो। कार्तिक 12 गतेदेखि 14 गतेसम्म बेजिङमा सञ्चालन हुने 10औं बेजिङ स्याङ्सन फोरमको उद्घाटन समारोहमा शर्माले सहभागिता जनाउनेछन्। चीनमा रहँदा उनले ग्रेट वाल लगायत बेजिङ स्थित महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको भ्रमण गर्नुका साथै शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका रहेको सैनिक मुख्यालयले जनाएको छ। बेजिङ जानुअघि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरण राज शर्मा तथा बलाध्यक्ष रथी सीताराम खड्काले विदाई गरेका थिए। प्रधान सेनापतिको अनुपस्थितिमा बलाध्यक्ष रथी सीताराम खड्काले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नेछन्। आश्विन शुक्ल पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक 11 गते शनिबार राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 देखि सुरु हुने भएको छ। राति 2:38 ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्नुहुने तर विशेष कामना राखेर गरिने कर्म भने गर्न नहुने धार्मिक गुरुहरूले बताएका छन्। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्नु नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविदहरू बताउँछन्। यो चन्द्रग्रहण 2080मा लाग्ने एउटै मात्र ग्रहण भएको पनि समितिले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
नेकपा एमालेका 39 र नेपाली काङ्ग्रेसका 8 सांसदको समर्थनमा कोशीका काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्राय हरेक मञ्चमा यो सरकार 5 वर्ष नै चल्ने रटान लगाउँदै आएका छन्। प्रधानमन्त्री दाहालको कुर्सी नै हल्लाउने गरी निर्माण भएको कोशी प्रदेशको सरकार स्वयं आफू पनि खुकुरीको धारमा अड्किएको छ।
केन्द्रीय सत्ता समीकरण टिकाइराख्न माओवादी केन्द्रलाई समेत साथमा लिनुपर्ने बाध्यतामा रहेका मुख्यमन्त्री केदार कार्की आफूलाई मुख्यमन्त्री बनाउने एमालेसँग तत्काल साथ छोड्ने सक्ने अवस्थामा पनि छैनन्। केन्द्रीय गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री कार्कीलाई गठबन्धनलाई लिएर सरकार विस्तार गर्न सुझाव दिएको छ। तर एमाले भने कार्कीलाई मुख्यमन्त्री बन्दा गरेको सहमति कार्यान्वयन नहुने अवस्थामा आफूले दिएको समर्थन नै नराख्ने गरी आफूले निर्णय लिन सक्ने भन्दै कार्कीलाई दबाफ दिँदै आएको छ। तर मुख्यमन्त्री कार्की भने आफूभन्दा पहिलाको मुख्यमन्त्रीले कोशीमा सहमतिको सरकार निर्माण गर्ने कार्य थालनी गरेको बताउँदै सोही अनुसार आफूले पनि सहमतिको सरकार बनाउने प्रयासमा रहेको दावी गर्छन्। उनले आफूलाई विश्वासको मत दिने सबै दललाई सरकारमा समेट्ने तयारी गरेको बताउँछन्। उनले केन्द्रीय गठबन्धनमा रहेका दलहरूलाई सरकारमा समेट्ने प्रयासले पनि कोशीको सरकार विस्तारमा अझै केही दिन लाग्ने देखिन्छ। कोशीको सरकार निर्माणमा काङ्ग्रेसमा विद्रोह गर्न साथ दिएका नेता शेखर कोइराला पनि पछिल्लो समय कोशीको कारण केन्द्रीय गठबन्धन कुनै असर नपर्ने बताउँदै आएका छन्। उनी पनि कोशीमा सहमतिको सरकारको पक्षमा देखिएका छन्। पार्टीमा विद्रोह गर्दै मुख्यमन्त्री दावी गर्दादेखि नै अप्ठ्यारो पर्दै आएका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लिँदा राप्रपा बाहेकका दलले विश्वासको मत दिएर संसदमा बलियो मुख्यमन्त्रीको रूपमा पेश गरे। तर त्यही विश्वासको मत दिएका दलहरूलाई सरकारमा समेट्नुपर्ने बाध्यताले व्यवहारत कार्की कमजोर अवस्थामा देखिन्छन्। उनको बाध्यताका कारण नै कोशी सरकारको विस्तार विलम्ब हुने देखिन्छ। Angaraj Neupane, Galaxy 4K, Kathmandu.
Kedar कार्कीलाई मुख्यमन्त्री बनाउन प्रमुख भूमिका खेलेको नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई चाँडोभन्दा चाँडो सरकार विस्तार गर्न दबाब दिँदै आएको छ। कार्की भने माओवादीलाई समेत सरकारमा सामेल गराउने विषयमा विभिन्न दलका नेतासँग छलफल गरिरहेका छन्। यदि मुख्यमन्त्री कार्कीलाई समर्थन गर्दा भएको भनिएको सहमति विपरीत कार्कीले माओवादीलाई सरकारमा सामेल गराए भने एमालेको सरकारमा सहभागिता के हुन्छ भनेर हाम्रा सहकर्मी गगन नुनियाले एमाले कोशी प्रदेशसभा सदस्य लीला बल्लभ अधिकारीलाई सोधेका छन्।
यो त घटना घटिसकेपछिको कुरा हो, मलाई त्यस्तो लाग्दैन। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्छ कोशी प्रदेशमा एमाले र काङ्ग्रेसको सरकार बन्छ। त्यो तपसिलको कुराहरू पछि माओवादी सरकारमा आउने नआउने कुरा चाहिँ त्यो घटना घटिसकेपछि विचार गरौँ।
अब केही न्युज संक्षेपमा। आरके शर्मा समूहले आधिकारिकताको दावी गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन दिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को नेतृत्व आरके शर्माले गरेको आधिकारिकताको दावी गर्दै परराष्ट्रमा निवेदन दिएको हो। अनलाइन माध्यमबाट गत अक्टोबर 19मा भएको निर्वाचनमा धाँधली भएको भन्दै बहुसंख्यक समूहले शर्माको नेतृत्वमा नयाँ कार्यसमितिको घोषणा गरेको थियो। सो समितिले अधिवेशन सम्पन्न गरेको सहितका कागजपत्र पेश गर्दै आधिकारिकता दावी गरेको हो। शर्मा नेतृत्वले दिएको निवेदन परराष्ट्रमा 1123 नम्बरमा दर्ता गरिएको छ। दर्ता गरिएको निवेदनमा अध्यक्ष आरके शर्मा, महासचिव बुद्धि सुवेदी सहित पदाधिकारीहरूको नामावली पेश गरिएको छ। शर्मा समूहले आधिकारिकताको दावी गर्दै निवेदन दर्ता गराए पनि मन्त्रालयले भने यस विषयमा निर्णय पछि गर्ने जनाएको छ।
निर्वाचन मत परिणाम सार्वजनिक हुँदा काठमाडौँबाटै मतदान गरेका उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलको शून्य मत आएपछि त्यति बेलाका अध्यक्षका अरू दुई उम्मेद्वार आरके शर्मा र महेश कुमार श्रेष्ठले मत परिणाम स्वीकार नगर्ने घोषणा गरेका थिए। दशैं, तिहार, छठ जस्ता चाडबाडलाई लक्षित गरेर आयोजना गर्ने भनिएको चियापान कार्यक्रम नेकपा एमाले एक दिन पछिलाई सारेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको भ्रमणका कारण कार्तिक 14 गते गर्ने भनेको कार्यक्रम 15 गतेलाई सारिएको एमाले जनाएको छ। एमाले जारी गरेको सूचनामा चियापान कार्यक्रम कार्तिक 15 गते बुधबार ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा दिउँसो ठिक 12:15 बजे सुरु हुने उल्लेख गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट आयोजना हुने भनेको चियापानमा प्रधानमन्त्री, मन्त्री, सांसद, क्रियाशील राजनीतिक दलका प्रमुख, विभिन्न दलका नेता, राजदूत, सुरक्षा निकायका प्रमुख तथा अधिकारीहरूलाई बोलाइएको एमाले जनाएको छ। दशैं, तिहार, नेपाल सम्बत, छठ, ईद, लोसार आदि पर्वका अवसरमा राजनीतिक दलहरूले वर्षेनी चियापान कार्यक्रम गर्दै आएका छन्। नेपाली काङ्ग्रेसले भने भोलि कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम राखेको छ।
कतारमा पक्राउ परेका भारतका 8 पूर्व सैनिक अधिकारीलाई मृत्युदण्ड फैसला सुनाइएको छ। 2022 अगस्टमा पक्राउ परेका उनीहरूलाई त्यहाँको एउटा अदालतले मृत्युदण्ड फैसला सुनाए पनि अभियोग भने कतारले सार्वजनिक गरेको छैन। उनीहरूलाई कतारको अत्याधुनिक पनडुब्बी कार्यक्रमबारेको गोप्य जानकारी इजरायललाई दिएको आरोप लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको विदेश मन्त्रालयले आफ्ना नागरिकलाई सुनाइएको फाँसीको सजायले स्तब्ध बनाएको र यस विषयमा सबै कानुनी विकल्पहरू खोज्ने प्रतिक्रिया जनाएको छ। पक्राउ परेका व्यक्तिहरू अल दहारा कम्पनीमा कार्यरत थिए। सो कम्पनीले कतारका सैनिकलाई तालिम र त्यससँग सम्बन्धित अन्य सेवाहरू उपलब्ध गराउँदै आएको थियो। दशैंपछिको पहिलो कारोबारको दिन सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। आज सुन प्रति तोला 1,16,000 रुपैयाँमा कारोबार हुँदै नयाँ रेकर्ड बनाएको हो। यो मूल्य अहिलेसम्मकै सबैभन्दा उच्च हो। कार्तिक 3 गतेको अन्तिम कारोबारका दिन छापावाल सुन प्रति तोला 1,15,500 रुपैयाँमा किनबेच भएको थियो। त्यसपछि दशैंमा किनबेच बन्द भएको सुनको मूल्यले आज पहिलो कारोबारको दिन 1,16,000 पुगेर नयाँ रेकर्ड कायम गरेको हो। यस्तै तेजाबी सुन पनि प्रति तोला 1,15,450 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दशैंपछि सुनको मूल्य आकाशीय पनि चाँदी भने स्थिर रहेको छ। चाँदी दशैं अघिकै मूल्य प्रति तोला 1,400 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य बढ्दै जानुलाई इजरायल प्यालेस्टाइन द्वन्द्व र अमेरिकी डलरको विनिमय दर थप मजबुत हुनुले विश्व बजारमा सुनको मूल्य आकाशिँदै गएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
दशैंको समयमा मुगुमा एकै परिवारका 4 जनाको विभत्स हत्या भएको छ। 2 दिनसम्म घरको ढोका नखुलेपछि गरिएको खोजबिनबाट आमासहित 3 सन्तानको शव हत्या गरिएको अवस्थामा भेटियो। मुगु प्रहरीले सुर्खेतबाट तालिम प्राप्त कुकुर झिकाएर थप अनुसन्धान सुरु गरेको छ।
मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँका एकै घरका 4 जनाको सामूहिक हत्या भएको छ। हत्या हुनेमा 26 वर्षीय श्रीदेवी बोहरा, उनका दुई छोरा 11 वर्षीय मनोज बोहरा, 1 वर्षीय रहर बोहरा र 7 वर्षीय छोरी अप्सरा बोहरा रहेका छन्। शुक्रबार बिहान 11 बजे खबर पाउन साथ विस्तृत विवरण बुझ्न जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाको नेतृत्वमा प्रहरी घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार मृतक आमा श्रीदेवी बोहरा छोरा छोरीसहित 7 गते बिहान दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिल्ला गएका थिए। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको अनुमान गरिएको छ। मृतक श्रीदेवी बोहराका श्रीमान दीपक बोहरा हाल रोजगारीका लागि कतारमा रहेको आफन्तले बताए। हिजो बिहानैदेखि घर बाहिर ताला लगाएको देखेका छिमेकीहरूले आज पनि ताला लगाएको देखेपछि उनीहरूले श्रीदेवीको माइतीमा खबर गरेका थिए। माइतीतर्फका आफन्त आइपुगेपछि शुक्रबार बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा चारैजनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। चारैजनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले बताएको छ।
अनि हत्याको प्रकृति हेर्दाखेरि ठुलै रिसिबी नै भएर चाहिँ मारिएको जस्तो लाग्छ, नत्र अन्य कुनै कारणले भए त त्यसरी चाहिँ बच्चालाई मार्नुपर्ने अवस्था देखिँदैन र विवशबाट नै हत्या भएको जस्तो देखिन्छ। टाउको साउको फोरिएको छ, रगतै रगतले भरिएका छन्, अनि विवश नै छ।
अब त्यो घटनास्थललाई हामीले अझै सुरक्षित राखेका छौँ र माथिबाट अझै अनुसन्धान टोली र कुकुरको टोलीहरू मगाएर त्यसलाई अनुसन्धान थप अझै गहकिलो र प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यले त्यहाँभित्र पस्ने कार्य चाहिँ गरिएको छैन।
कसले के उद्देश्यले हत्या गर्यो खुल्न सकेको छैन। सबै क्षेत्रबाट विस्तृत अनुसन्धान गरी हत्यारा पत्ता लगाई कानुनको कठघरामा उभ्याई छाड्ने प्रहरी नायब उपरीक्षक थापाले बताए।
लुटपाट त अब यहाँ नजिकै घर हुने र बाहिरबाट मान्छे आउन सक्ने सम्भावना हुँदैन। लुटपाटको लागि चाहिँ सबै नजिकै घरै घरहरू छन्, सामान्यतया 5, 7, 10 12 घरहरू देखिन्छन्। लुटपाटै गर्ने उद्देश्यले चाहिँ त्यसरी मान्छेले चाहिँ मान्छेलाई विवश हत्या चाहिँ गर्दैन जस्तो लाग्छ। अब अनुसन्धान गर्दै जाउँ, अब के पत्ता लाग्छ, अवश्य पनि पत्ता लाग्ला। र यो चाहिँ ठुलै रिसिभी हो कि जस्तो नै लाग्छ। सानो सानो बच्चाहरूलाई पनि त्यसरी चाहिँ विवश तरिकाले मारिएको देख्दाखेरि चाहिँ।
प्रहरीले गाउँभरिका प्रत्येक व्यक्ति र परिवारबारे जानकारी लिई अनुसन्धान गर्ने कार्य थालेको छ। यस्तै प्रहरीले अनुसन्धान कार्यका लागि सुर्खेतबाट तालिम प्राप्त कुकुर समेत झिकाएको छ। घटनास्थल जिल्ला सदरमुकाम गमगढीबाट 3 घण्टा पैदल दक्षिण पूर्वमा रहेको छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट।
आश्विन शुक्ल चतुर्दशीका दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा थाप्ने क्रम जारी रहेको छ। घटस्थापनादेखि 9 दिनसम्म पूजा आराधना गरी विजयादशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम भोलि कोजाग्रत पूर्णिमासम्म कायम रहनेछ। यो पटक तिथि जुधेकाले आज बिहान 7:17 चतुर्दशी सुरु भएको हो। पूर्णिमा समेत भोलि दिउँसो 2:12 मात्र रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। भोलि खण्डग्रास चन्द्रग्रहण लाग्ने भएकाले पनि सो अघि नै टीका लगाउनु पर्ने विकास समितिको भनाइ छ। धर्मशास्त्रविद देवीमणि भट्टराईले कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउँदै अखिल बलिपूर्ति भोलि नै गर्नुपर्ने उल्लेख गरे। शास्त्रीय रूपमा अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्न मिल्ने भएकाले पनि लोक व्यवहारमा भने घरमा आएका नातेदारलाई कोजाग्रत पूर्णिमाकै दिनसम्म टीका लगाइदिने चलन छ। नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने गरिन्छ।
आफन्त र मान्यजनको हातबाट दशैंको टीका लगाएर जन्मथलोबाट कर्मथलो फर्कने क्रम बढेसँगै काठमाडौँमा चहल पहल बढ्न थालेको छ। सरकारी कार्यालय बन्द भएसँगै सुनसान बनेको काठमाडौँ पुनः गुलजार बन्न थालेको हो। थाथलोबाट फर्कने क्रम बढेपछि सवारी साधनका साथै मानिसको भिड बढे पनि शुक्रबारबाटै खुलेका सरकारी कार्यालय भने अझै सुनसान देखिए।
सबैभन्दा ठूलो चाड विजया दशमीमा आफन्त र मान्यजनको हातबाट टीका जमरा लगाउन जन्मथलो फर्किएसँगै काठमाडौँ अष्टमीबाट सुनसान थियो। दशैं मनाउन हरेक वर्ष लाखौंको संख्यामा मानिसहरू काठमाडौँ छाड्ने गर्छन्। आम सर्वसाधारण दशैं मनाउन गाउँ फर्किएसँगै महाअष्टमीदेखि लगभग सुनसान रहेको काठमाडौँ उपत्यकामा दशमीको दिनमा टीका लगाएर फर्कन थालेपछि चहल पहल बढेको हो। काठमाडौँ प्रवेश गर्ने चारवटै नाकामा सवारी साधनको चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ। घटस्थापनाका दिन राखिएको जमरा विजय दशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा देवीको प्रसादका रूपमा लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिले विजय पाएको दिनका रूपमा विजया दशमी मनाउने चलन रहेको छ। परिवारका ठूलो सदस्यहरूबाट विजया दशमीको टीका तथा जमरा लगाउने चलन छ। दशैं सकेर सर्वसाधारण कर्मथलो फर्कने क्रम जारी रहँदा प्रशासनिक निकाय भने शुक्रबार सुनसान देखिए। सरकारले दिएको दशैंको बिदा सकिएर सरकारी कार्यालय खुले पनि अधिकांश कार्यालय सुनसान देखिएका हुन्। मुलुककै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सबै मन्त्रालय खुले पनि कर्मचारी भने सानो संख्यामा मात्रै उपस्थित भए। सिंहदरबारमा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित सबै मन्त्रालय, सबैजसो आयोग, सचिवालय तथा कार्यालयमा थोरै संख्यामा कर्मचारी उपस्थित भएको राष्ट्रिय सतर्कता केन्द्रको भनाइ छ। सरकारी बिदा सकिए पनि विधिवत रूपमा दशैं नसकिएको र शनिबार सरकारी कार्यालय बन्द हुने भएकाले पनि शुक्रबार कर्मचारीको उपस्थिति न्यून भएको हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
सूचना प्रविधिको विकाससँगै यस क्षेत्रको दुरुपयोग पनि उत्तिकै मौलाएको छ। विज्ञानको विकासको पछिल्लो स्वरूप सूचना प्रविधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न अहिले हरेक देशले साइबर कानुन समेत बनाएका छन्।
सूचना प्रविधि मार्फत विश्व नै एउटा गाउँमा सीमित हुँदै गर्दा यसलाई विकृत बनाउनेहरूले यसको दुरुपयोग विश्वभर नै बढाइरहेका छन्, जसमा नेपाल पनि अछुतो छैन। तर नेपालमा ठूलो सङ्ख्यामा इन्टरनेटको प्रयोगकर्ताहरूलाई साइबर अपराधको बारेमा ज्ञान नै छैन।
सूचना प्रविधिको क्षेत्रमा भएको विकाससँगै साइबर अपराधको जालो नेपालमा मात्र नभई विश्वभर द्रुत गतिमा बढिरहेको छ। अझ नेपाल जस्तो विकासोन्मुख मुलुकमा किशोर किशोरीहरू साइबर अपराधको दलदलमा फस्दै जान थालेका छन्। तर इन्टरनेट र कम्प्युटर उपकरण वा प्रणालीको दुरुपयोग गरी हुने साइबर अपराधका बारेमा अधिकतर उपयोगकर्तालाई नै जानकारी नभएको पाइएको छ। कम्प्युटरका विभिन्न माध्यम दुरुपयोग गरी अरूलाई हानि पुर्याउने वा आर्थिक लाभ लिने घटना बढेसँगै बर्दियामा पनि यसको ग्राफ बढ्दो छ। जिल्ला प्रहरी कार्यालय बर्दियामा दर्ता हुन आएका उजुरीको संख्या हेर्ने हो भने 2078-79मा 36, 2079-80मा 47 र 2080-81को हालसम्ममा 42वटा उजुरी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
यो जिल्ला प्रहरी कार्यालय बर्दियाको रेकर्ड हेर्दाखेरि आर्थिक वर्ष 78-79मा 36वटा परेका छन् भने आर्थिक वर्ष 79-80मा 47वटा र यो चालु आर्थिक वर्षमा 42वटा परेका छन्। यो बढ्ने क्रम यो आर्थिक वर्षको हिसाबले हेर्दाखेरि यो चालु आर्थिक वर्षमा अलिकति बढोत्तरी भएको अवस्था छ।
पछिल्लो समयमा गाउँले परिवेशमा पनि साइबर अपराधका घटना बढ्दै गएको छ। ख्याल ख्याल, लापरवाही एवं आवेशमा आएर सामाजिक सञ्जालमा जथाभावी लेख्ने, चरित्र हत्या गर्ने जस्ता व्यक्तिगत रिसिबी निकाल्न खोज्दा साइबर अपराधका फन्दामा पर्नेहरू बढ्दैछन्। ठूलो सहर एवं महानगरहरूमा पासवर्ड ह्याकिङ, क्रेडिट कार्डको अवैध प्रयोग, कपिराइट र यौनजन्य अपराध र सफ्टवेयरको अनधिकृत प्रयोग लगायतका कार्य साइबर अपराध मानिने गरेका छन्।
अब यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय बर्दियाले सरोकारवाला निकायसँग, व्यक्तिहरूसँग समन्वय गरेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यसलाई निरन्तरता पनि दिन्छ। भने अब यो कोही पीडित भयो भनेर आउनुभयो भने हामीले ठाडो उजुरी लिएर प्रारम्भिक अनुसन्धान गर्ने गरेको छौँ र आरोपित पक्राउ गर्नेतर्फ हामी लागिरहेको अवस्था छ।
यस्ता अपराधलाई एकैचोटि समाप्त गर्न नसके पनि सामाजिक सञ्जाल एवं विद्युतीय प्रणालीको सही प्रयोग कसरी गर्ने, यति गर्दा गर्दै पनि साइबर अपराधको फन्दामा परे कहाँ र कसरी प्रहरीमा उजुरी गर्ने भनेर सर्वसाधारणमा सूचना पुर्याउन आवश्यक भइसकेको छ। साइबर अपराधको जालोमा कदम कदाचित फसिहाले पनि नेपालको कानुनमा उपचारको व्यवस्था भएको साइबर विज्ञहरू बताउँछन्।
विशेष त हामीले फोकस केमा गरेका छौँ भनेर भन्दाखेरि सचेतना कार्यक्रम अन्तर्गत नेपालमा सामाजिक सञ्जालको दुरुपयोग अन्तर्गत नेपालको कानुन हो 2063 को धारा 46 देखि 56 का कानुनहरू बनिसकेका छन्। सामाजिक सञ्जालको दुरुपयोग, डिजिटल मिडियाको दुरुपयोगमा कानुनले समात्ने गर्छ र हामीहरूले दुरुपयोग गर्ने समातिनु स्वाभाविक हो। कतिपय अवस्थामा के छ भन्नुहुन्छ भने हामीहरूले यसको प्रयोग नजान्दा पनि दुरुपयोग भइरहेको छ। विशेष त त्यस्ता क्रियाकलापहरूमा हामीहरूले फोकस गरिरहेका छौँ र सचेतनाका कार्यक्रमहरू हामीले चलाइरहेका छौँ। कतिपय अवस्थामा हामीलाई हेर्दा सामान्य लाग्छ, गर्दा सामान्य लाग्छ, तर त्यसलाई चाहिँ कानुन त त्यो चाहिँ हाम्रो कानुन त हामी प्रहरीको फन्दामा आउने समस्याहरू बढिरहेको छ।
पछिल्लो समयमा इन्टरनेटको पहुँच व्यापक बन्दा यसको प्रयोगकर्ताको संख्या पनि उल्लेख्य छ। यसको प्रयोगले सबैको काम सहज पनि भएको छ। विश्वको एक ठाउँमा बसेर अर्को ठाउँमा हुन सक्ने यो अपराध जटिल पनि छ। यसलाई रोक्न सरोकारवाला निकायले साइबर चेतना फैलाउनु जरुरी छ। सर्वसाधारणले पनि विद्युतीय कारोबार वा सामाजिक सञ्जाल प्रयोग गर्दा चनाखो हुन आवश्यक छ। ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषिराम वाग्लाको रिपोर्ट।
यातायातको माध्यम मात्र नभई मानिसको असल साथी पनि हो घोडा। परापूर्वकालदेखि नै घोडाले कुनै न कुनै रूपमा मानिसको सेवा गर्दै आएको छ। युद्धमा मात्र नभई ढुवानीमा पनि घोडा मानिसको असल सहयोगी मानिन्छ। तर विज्ञानको विकासपछि घोडाको उपादेयता यातायात र ढुवानी भन्दा पनि अश्वकला र खेल कौशलतामा बढी देखिन थालेको छ। तर अझै पनि नेपालमा घोडामा आवतजावत गर्ने र सामान ओसार पसार गराउने क्रम टुटेको छैन। घोडापालक किसान एवं व्यवसायी अन्य पशुको झैँ घोडाको पनि बिमा गरिदिने व्यवस्था भए अझै पनि सुख दुःखको साथी घोडा नै बन्ने विश्वासमा छन्।
मानिस र घोडाबीचको सम्बन्ध परापूर्व कालदेखि नै हो। सडक र सवारी साधनको विकास नभएको अवस्थामा मानिसहरू घोडाको माध्यमबाट नै दूरी तय गर्ने गर्थे। त्यतिखेर ढुवानीका लागि पनि प्रमुख माध्यम घोडा नै थिए। यही प्रयोजनका लागि अझै पनि नेपालका गाउँघरका किसानले घोडाको प्रयोग घटाएका छैनन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बेलगनारका सोनुराज चौधरीले 2054 सालदेखि घोडाको सङ्गत गर्दै आएका छन्। यो उनको पुर्ख्यौली पेसा हो। सोनुराजका बाउबाजेले पनि घोडा लाद्ने काम गर्थे। आसपासका गाउँघरबाट चामल, मकै, मसुरो केही सस्तोमा किनेर ल्याउने र त्यसलाई घोडाबाट तुलसीपुर बजारमा पुर्याई बेचेर सोनुले आफ्नो घर खर्च चलाउँदै आएका छन्। घोडा खेपेरै परिवारको खर्च धान्ने मात्र नभई सोनुले अहिलेसम्म 35 कट्ठा जग्गा जोड्न सफल भएका छन्।
म त घोडाबाट नै उक्सेको मान्छे हौँ पहिला हेर्नु। केही पनि थिएन हाम्रो जग्गा जमिन भन्ने कुरा। यही घोडा लादेर मैले जे होस् केही नभए पनि 30-35 कट्ठा जग्गा किनेर आफ्नै अब जे होस् खानालाई ढुक्क भएर बस्या, जाने परिवारलाई पालियो भन्नु, छोराछोरी पढाइयो।
गल्ला अर्थात् चामल, मकै, मसुरो खोज्न घोडावालाहरू टाढा टाढा पुग्छन्। दैनिक 30 देखि 60 किलोमिटरसम्म यात्रा तय गर्छन्। सोनुको घर बेलगनारदेखि तुलसीपुर बजारको दूरी झन्डै 13 किलोमिटर छ। सोनु यही दूरी नियमित जसो छिचोल्दै आएका छन्। तुलसीपुर 11 का नोखीराम बस्नेतले पनि विगत 50 वर्षदेखि घोडा पाल्दै र खेप्दै आएका छन्। आधुनिक सवारी साधन र मेसिनको प्रयोग बढेपछि अब घोडा व्यवसाय सङ्कटमा पर्ने खतरा छ। त्यसमा पनि राज्यले अन्य पशु सरह घोडालाई असमान व्यवहार गरेको प्रति भने बस्नेतको चित्त दुखाइ छ। अन्य पशु सरह घोडाको पनि बिमाको व्यवस्था हुनुपर्ने उनको माग छ।
हामीलाई बिमा हुनुपर्छ। अहिलेको जमानामा घोडा किन्दाखेरि कत्रो कठिन छ। साउरिन काटेर हामीले चाहिँ खेमाले काटेर घोडा किन्नुपर्छ। हजुर सर, हामीले रहरले किनेको होइन, दुःखले किनेको हो कि व्यवसाय कि व्यापारको लागि किनेको हो सर। जसरी हुन्छ नेपाल सरकारले हामीलाई, जुन सरकारले हुन्छ जसरी हुन्छ हामीलाई यो घोडा तर्फबाट बिमा हुनुपर्छ सर। मैले यही चाहिँ बिन्ती चाहिँ यहाँ टक्राउन चाहन्छु।
किसानको पिरमर्का बुझेरै पशु स्वास्थ्य तालिम केन्द्रले विगत 5 वर्षदेखि तुलसीपुर क्षेत्रमा किसानले पाल्दै आएका घोडालाई टिटानस विरुद्धको खोप लगाउँदै आएको छ। केन्द्रका जिल्ला संयोजक रमन मिश्रले किसानले पालेका र इट्टा भट्टामा प्रयोग गरिएका घोडाहरूलाई मध्यनजर गर्दै टिटानस विरुद्धको भ्याक्सिन लगाउनुका साथै जुकाको औषधि पनि खुवाउँदै आएको बताए।
यहाँ टिटनसको बढी केसहरू देखिन्थ्यो, जस्तै मोतीपुर, बेलगनार, बनगाउँतिर 3-4वटा घोडाहरू पनि मर्यो र घोराही नगरपालिकामा पनि हो। र त्यसपछि हामीले के सोच्यौँ भने यहाँ टिटनसको भ्याक्सिनेसनहरू गर्नुपर्ने हुँदो रहेछ, त्यसले गरेर त्यो घोडाहरूलाई टिटनस लाग्दैन र यो समस्या जटिल थियो यहाँ र उहाँहरूलाई पनि यो कुरा थाहा थिएन। थाहा नभएपछि उहाँहरूलाई बुझाउँदै सम्झाउँदै गर्दै विश्वास जित्दै एकदम बडा कठिन हुँदो रहेछ सुरु सुरुमा विश्वास गर्नको लागि।
तुलसीपुरमा मात्र 2 महिला र 5 पुरुष गरी 7वटा घोडा पालक समूहहरू छन्। तुलसीपुर क्षेत्रमा मात्रै किसानले करिब 130वटा जति घोडा पालेका छन्। त्यो बाहेक इट्टा भट्टामा काम गर्न ल्याइएका सिजनल घोडाहरू 50 देखि 60 सम्म रहेका छन्। अहिले पशु सेवा शाखा मार्फत कुन वडामा कति र कस्ता पशु छन् भन्ने विवरण सङ्कलन गर्ने काम भइरहेको छ। ग्यालेक्सी 4K लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
दशैंको समयमा मुगुमा एकै परिवारका 4 जनाको विभत्स हत्या। 26 वर्षीय आमा सहित 3 सन्तान मृत फेला। हत्याराले 1 वर्षीय बालक समेत छाडेन।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता, समसामयिक राजनीतिक विषयमा छलफल।
गठबन्धनलाई धक्का दिएको कोसी प्रदेश सरकार आफै संकटमा। एमालेलाई बिर्सिए पाप लाग्ने अवस्थामा पुगेका मुख्यमन्त्री कार्की कंग्रेसलाई नमानेर धर्मच्युत नगराउने पक्षमा।
कतारमा पक्राउ परेका भारतका 8 पूर्व सैनिक अधिकारीलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। भारतीय विदेश मन्त्रालय स्तब्ध, कानुनी विकल्पहरू खोज्ने भारतको तयारी।
र दमदार प्रदर्शनका साथ फाइनलमा उत्रिएको नेपाल उपाधिका लागि चुक्यो। 16 खेलको अपराजित यात्रा तोडियो। रिजनल क्वालिफायर अघि भोगेको हार नेपालका लागि सबक बन्यो।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.